लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री दिनेश पन्थीले रामपुर नगरपालिका वडा नम्बर 4 र 5 को आगलागी प्रभावित बस्तीको निरीक्षण तथा भेटघाट गर्नुभएको छ। सोमबार वडा नम्बर 4 को समानसिंह र वडा नम्बर 5 को गैरा गाउँ पुगेर आगोको क्षति गरेको बस्तीको निरीक्षण गर्नुभएको हो। अग्निपीडित स्थानीयसँग कुरा गर्दै उहाँले तत्कालका लागि अस्थायी आवास निर्माण गर्न आवश्यक सहयोग पीडितसम्म पठाउन प्रदेश सरकार लागि परेको जानकारी गराउनु भएको छ। तीनै तहको सरकार साथमा रहेको भन्दै अग्नि पीडित परिवारलाई नआत्तिन आग्रह गर्नुभयो।
समस्या यो घरको साह्रै समस्या छ बिचरा।
स्थानीय सरकारहरू पीडितहरूको राहत व्यवस्थापनका लागि खटिरहेको अवस्थामा प्रदेश सरकार साथमा छ है
बाटो
दुइटै बाटो लाटी हो।
भन्ने अनुभूति दिलाउन निरीक्षणमा खटिएको उहाँले जानकारी गराउनुभयो।
बाटो लाटी।
राहतको प्रक्रियालाई छिटो पूरा गर्न सरकारी संयन्त्रलाई परिचालन गरिएको
जग्गा कति छ यिनीहरूको? छ बारीहरू छ।
यही बारीहरू भएको यसतिर छैन कि यही हो।
जानकारी दिनुभएको छ। तत्कालका लागि अस्थायी बसोबासको व्यवस्था गर्ने र स्थायी सुरक्षित बसोबासका लागि केही समय लाग्ने समेत उहाँले जानकारी गराउनु भएको छ।
यस्तो छ, अहिले नेपाल सङ्घीयता आइसकेपछि तिनवटा तहको सरकार छ। तिनवटा तहको सरकार भएको हुनाले यस्ता विपत्तिहरू आउँदाखेरि आगजनी, भूकम्प, भनौँ न बाढी पहिरो जस्ता चाहिँ के भने विपदहरूको बेलामा तत्काल चाहिँ त्यहाँको नागरिकहरूका जुन घरबार विहीन भएका छन् भने जिल्ला प्रशासनले के मार्फत केही आर्थिक सहयोगहरू पठाउने काम हुन्छ। त्यसपछि पुरै घरबार विहीन भएर होइन बस्ने ठाउँ नभएका नागरिकहरूलाई प्रदेश सरकारले तत्काल चाहिँ 50,000सम्म अस्थायी बसोबासको लागि त्यो चाहिँ आर्थिक राहतमा सहयोग गर्ने गरेको छ र दीर्घकालीन रूपमा बसोबासको लागि बसोबासको लागि होइन पुनर्स्थापित गर्नको लागि सङ्घ, प्रदेश र स्थानीय तहको सरकारको संयुक्त चाहिँ के एउटा फन्ड छ। त्यसबाट पहाडमा 4 लाख बराबरको आर्थिक चाहिँ सहयोग गरेर उहाँहरूलाई बस्ने व्यवस्था, हिमालमा 3 लाख र हिमालमा 5 लाख र तराईमा चाहिँ 3 लाख बराबरको होइन पुनर्व्यवस्थापनको लागि त्यो खालको राज्यको तर्फबाट व्यवस्था छ। र अब तत्काल भइपरे उसमा पठाउने कुराहरू स्थानीय तहको सरकार छ, त्यसले चाहिँ के भने यस्ता सानातिना कुराहरू त्यहाँबाट गर्छ। उसले नसक्ने कुराहरूको बारेमा सङ्घ संस्थाहरूलाई भनौँ न निवेदन गर्ने, जिल्ला प्रशासनले सङ्घले पठाएको केही विपदको बेलामा अस्थायी बढीमा उसले अहिलेसम्म 20,000 रुपियाँ तत्काल चाहिँ के हो भने त्यस्तो खालको क्षति भएको ठाउँमा पठाउने गरेको छ र अब प्रदेशले 50,000सम्म पठाउने गरेको छ अल्पकालीन व्यवस्थाको निम्ति। र अब अहिले यो भएको घटनाहरू बारेमा हामीले सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिहरू होइन, यहाँका चाहिँ सङ्घ संस्थाहरू, पत्रकार साथीहरू, हाम्रो सिङ्गो चाहिँ के हो भने सुरक्षाका अङ्गहरूलाई परिचालन गरेर तुरुन्त चाहिँ के हो भने वडा मार्फत पालिकामा रिपोर्ट पठाउने, पालिकाले जिल्ला प्रशासनमा पठाएर नागरिकहरूको अस्थायी प्रकृतिको बसोबासको निम्ति चाहिँ के हो भने अगाडि बढाउने काम चाहिँ राज्यको तर्फबाट गर्दै आएको छ। र यसलाई अझ म अहिले लुम्बिनी प्रदेश सरकारको तर्फबाट यस्तो घटना भएको बेलामा नागरिकसँग हामी सरकार छ, तपाईँहरू नआत्तिनुहोस्, त्यसको व्यवस्था हुन्छ र यहाँको चाहिँ रिपोर्टहरू छिटोभन्दा छिटो पठाएर नागरिकहरूले प्राप्त गर्ने चाहिँ जुन राहत हो होइन, बसोबासको निम्ति चाहिँ के भने सरकारले गर्ने सहयोग हो, त्यो सजिलै छिटै नागरिकहरूले त्यो प्राप्त गरून्, त्यो प्राप्त गर्ने वातावरण सहज होस् भन्नको निम्ति सरकारको तर्फबाट म यहाँ आएको छु।
यो रिपोर्ट पठाउँदा पठाउँदै यो अरू सामग्रीहरू सङ्कलन गर्दा गर्दै बर्खा बित्ने त होइन
बित्दैन, त्यस्तो हुन्न, आइसकेको छ, हामीले पठाएको होइन, पुगिरहेको छ
के जनता फेरि यो अहिले पनि आउँदै गरेको बर्खामा बाहिरै बस्नु पर्ने बाध्य हुन्छन् कि?
होइन। उहाँहरूलाई अस्थायी रूपमा त अहिले थाहै त एकैचोटि भनौँ न एक महिना संरचना त बन्दैन, पैसा भए पनि बन्दैन नि त। त्यसो भएर अहिले अस्थायी रूपमा चाहिँ के उहाँहरूको व्यवस्था गर्ने, अब थायी रूपले चाहिँ के भने सुरक्षित बसोबासको निम्ति अहिले बसिरहेको ठाउँ सुरक्षित छ कि छैन, त्यो छैन भने कहाँ राख्ने, उहाँहरूको नाममा जग्गा छ कि छैन, अन्त पनि यसको विकल्प गर्दा यी सबै कुरा त फेरि त्यसले थोरै टाइम लिन्छ। तर विगतका चाहिँ अनुभवबाट हामीले के सिकेका छौँ भने सबभन्दा छिटो पीडित पक्षले चाहिँ राहत प्राप्त गरोस्, राहत प्राप्त गरेको अनुभूति गरोस् भन्नेमा सरकार चनाखो छ र त्यही ढङ्गले अहिले हाम्रो सरकारी संयन्त्रहरूलाई त्यही ढङ्गले हामीले परिचालन गरेका।
आगोलागी प्रभावित बनाएको बस्तीमा मन्त्री पन्थीसँगै लुम्बिनी प्रदेश सभा सदस्य एवं अर्थ उद्योग तथा पर्यटन समितिका सभापति राजु प्रसाद श्रेष्ठ, लुम्बिनी प्रदेश सभा सदस्य खेम बहादुर सारू सहित पुग्नु भएको थियो। रामपुर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष दुर्गा प्रसाद पोखरेलले आगलागीबाट भएको क्षति र नगरपालिकाले थालेको पहलको बारेमा समेत जानकारी गराउनु भएको छ।
अहिले जुन हाम्रो यो रामपुर नगरपालिकामा आगलागी भएको छ र यो वडा नम्बर 4, 5 लगायत अन्य क्षेत्रमा पनि आगलागी भएको छ र यहाँ क्षति पनि ठुलो मात्रामा भएको छ। यो विपदको बेलामा यहाँ जति पनि स्थानीयवासी हुनुहुन्छ, यो क्षति भएका जुन पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि अहिले हामी तत्कालै रामपुर नगरपालिकाले अस्ति मात्र एउटा मिटिङ बसेर विपद व्यवस्थापन समितिको मिटिङ बसेर यो जिन्सी सामग्रीहरू जुन जुन सङ्घ संस्थाहरूले दिनुहुन्छ त्यो जिन्सी सामग्रीहरू आफ्नो आफ्नो तर्फबाट पीडितहरूलाई दिने र राहतको रूपमा र नगद दिनको लागि रामपुर नगरपालिका विपद व्यवस्थापन समितिको खाता छ, त्यो खाता हामीले सूचना मार्फत जारी गरेका छौँ। त्यो खाता नम्बरमा जुन जुन सङ्घ संस्थाहरूले आर्थिक सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले नगरपालिकाको विपद व्यवस्थापन समितिको खातामा रकम जम्मा गरेर एकद्वार प्रणाली मार्फत यहाँ रहेका पीडितहरू जसको अन्यत्र बस्ने स्थान नभएका पीडितहरूलाई हामी तत्कालै चाहिँ निर्माणको लागि पुनर्वासको लागि चाहिँ नि नगरपालिकाले सोचेको छ। र हालको अवस्थामा यहाँका विस्थापित जुन यहाँबाट भएर जानुभएको छ, तल जुन बजारको आसपासमा गएर बस्नुभएको छ, उहाँहरूलाई हामी भनी पनि रहेका छौँ। हामी व्यवस्था पनि गरेका, त्यही नै व्यवस्था गरेका थियौँ। मटेरीको कान्जी हाउस स्कुलनिरको टसमा बिजुली पानी जोडेर तपाईँहरूलाई निःशुल्क रूपमा जति समय बस्न तपाईँलाई चाहिन्छ त्यति समय हामी चाहिँ उपलब्ध गराउँछौँ भनेका थियौँ।
गत वैशाख 19 गते जंगलबाट आएको डढेलो बस्तीमा पसेपछि रामपुर 4 समानसिंह र 5 को गैरा गाउँमा 5वटा घर 8वटा गोठ पूर्ण रूपमा क्षति भएको थियो। डढेलोले पशु चौपाया तथा कुखुराहरू पनि नष्ट गरेको थियो।
यहाँ मैले केही अन्नपात
मन्त्री पन्थीले सोमबार नै पुर्वखोला गाउँपालिका वडा नम्बर 6 हेक्लाङको अग्नि प्रभावित क्षेत्रको समेत निरीक्षण गर्नुभएको छ।
यो कहिले कहिले आउनु जाने, यो विशेष गरेर यो गोठ,
पाल्पाको रामपुरसँगै पुर्वखोला, माथागढी, रैनादेवी छहरा लगायतका स्थानमा आगलागीले क्षति गरेको छ।
काठहरू र लत्ता कपडाहरू
जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार पाल्पामा आगलागीबाट गत साउनदेखि हालसम्म 45वटा घर र 68वटा गोठ पूर्ण रूपमा क्षति भएका छन्।
लत्ता कपडा बेसीतिर भन्दा पनि कहिले आफ्नो मामाहरूको घरतिर बस्ने। यहाँको चाहिँ ज्येष्ठ छोरा चाहिँ बित्नु भएको,